भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई निशर्त रिहाई गर, रवि दाईलाई निशर्त रिहाई गर। तेरो पाराले, तेरो पाराले, भ्रष्टहरूलाई कारबाही गर, भ्रष्टहरूलाई कारबाही गर, भ्रष्टहरूलाई कारबाही गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन।
नमस्कार, यहाँलाई मदरल्यान्ड न्युजमा हार्दिक स्वागत गर्दछु।
Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि हिजो तपाईँ अर्कै रूपमा हुनुहुन्थ्यो, आज अर्कै रूपमा हुनुहुन्थ्यो। यो विरोधको स्वरूप परिवर्तन गर्नु भएको हो या के हो, आफू भाइरल हुनलाई हो कि के हो यो?
ना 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 ना, त्यो रङ छ। म आफू भाइरल हुनलाई या मैले चाहिँ देखावटी बन्नलाई, हिरो बन्नलाई त्यस्ता केही पनि यो होइन। त्यसलाई चाहिँ प्लिज त्यता हामी यो निलो क्रान्तिमा छौँ, हाम्रो ब्लू रिभोल्युसन हो यो। तपाईँको चाहिँ हामी शान्तिको निलो भनेको शान्तिको प्रतीक हो। त्यो निलो शान्ति कसरी देखाउने भन्दाखेरि तपाईँको चाहिँ हामी ढुङ्गामुढा गर्दैनौँ। हेर्नुहोस्, तपाईँ कहीँ पनि राज्यलाई क्षतिपूर्णे कस्तो त्यस्ता खालका क्रियाकलापहरू कहीँ पनि गर्दैनौँ। आगो जलाउने, ढुङ्गामुढा गर्ने त्यो गर्दैनौँ। तर
अनि भन्न मिल्छ तपाईँ आज यो स्वरूप चाहिँ परिवर्तन गर्नुको मुख्य कारण चाहिँ यसले चाहिँ सन्देश चाहिँ के जान्छ भन्ने हिसाबले हो?
यसले के हो भने पहिला कुरा त मेरो नाम नै इनफ छ जस्तो लाग्छ। बादशाह, बादशाह लुक्स आइरहेको छ, तपाईँलाई थाहा छ।
हजुरको रियल नाम बादशाह हो या?
मलाई साथीहरूले दिएको नाम हो यो, मैले आफ्नो मर्जीले राखेको नाम होइन। मेरा एकदम आत्मीय मित्रहरूले मेरो लुक्स चाहिँ बादशाह लुक्स छ यार, तिम्रो नामै नाम बादशाह राखिदिन्छौ भनेर उहाँहरूले राखिदिएको नाम हो मेरो चाहिँ।
हजुर कति समय भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको र अहिलेको हजुरको प्रोटोकल के छ पार्टीमा?
म रास्वपामा लागेको लगभग सुरुदेखि नै म लागेको छु र म चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशको टिम गृहको एउटा सदस्य छु र कारोबार प्रमुख पनि रहेको छु त्यसमा, र कास्की क्षेत्र नम्बर 2 को क्षेत्रीय सदस्य पनि म छु आजको दिनसम्म चाहिँ।
अनि अब आन्दोलनको स्वरूप हिजोभन्दा आज हामीले परिवर्तन देखियो र आजभन्दा भोलि केही परिवर्तित खालको स्वरूपमा आन्दोलन गर्दै हुनुहुन्छ कि के छ?
100% हाम्रो यो आन्दोलन निलो क्रान्ति हो, निलो रिभोल्युसन हो, एकदम शान्तिका साथमा हुन्छ। हामी ढुङ्गा मुढा गर्ने, आगो जलाउने केही पनि गर्दैनौँ। यसरी नै शान्तिपूर्ण हामी हाम्रा एजेन्डाहरू यसरी राख्छौँ। यो एजेन्डा तपाईँले देख्न सक्नुहुन्छ। मैले यो लुक्स यो देखाउनका लागि सहकारी पीडितलाई न्याय माग्नका लागि लगाएको, आफ्नो होइन सर। त्यसलाई चाहिँ प्लिज भाइरल नबनाइदिनु होला। तर सरकारलाई, दुईटै सरकारलाई यही प्लेटफर्म थ्रु म के भन्न चाहन्छु भने 87 अर्बको खोज गर सरकार, 87 अर्ब खोइ तपाईँ व्यक्ति केन्द्रित गरेर त्यसलाई अल्झाउने, यताउति छोप्ने, ढाकछोप गर्न कोसिस गर्दैछ सरकारले। त्यसलाई तपाईँको ध्यान आकर्षण गर्नका लागि र जति पनि सहकारी पीडित छन् उहाँहरूको लागि न्याय पाउनको लागि मैले यो लुक चेन्ज गरेको।